Countdown.
Hello, hi, welcome to Himalaya Countdown र म हुँ तपाईँको आफ्नै साथी सुजन र आज पनि हामी उपस्थित भइसकेका छौँ साताभरिका उत्कृष्ट 10 नेपाली गीत सङ्गीतको साथमा र एकजना अतिथि पनि निम्त्याएका छौँ। उहाँ को हुनुहुन्छ भन्दाखेरि उहाँ हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रलाई दृष्टिविहीन भइकन पनि धेरै ठुलो योगदान पुर्याउन सफल गायक प्रकाश तिमिल्सिना। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ प्रकाशजी।
हिमालयन टेलिभिजन हेर्नुहुने समस्त मेरा आदरणीय दर्शकवृन्द र यो काउन्टडाउन सोलाई माया गर्नुहुने सबै दर्शकवृन्द अनि सुजन भाइ, thank you very much.
हजुर, तपाईँको फर्स्ट एल्बम दिव्य दृष्टि 65 सालतिर लन्च गर्नुभयो, तर त्यति खास मिडियामा चर्चा बटुल्न सकेन।
हजुर हो, हजुर हजुर, सफल भएन।
हजुर, के थियो त्यसमा कमजोरी के थियो?
हजुर हो। अब कस्तो थियो भने हेर्नुहोस्, एल्बम प्रड्युसर म थिइनँ होइन।
हजुर,
एल्बम प्रड्युसर मैले अब आफूले गर्न गाह्रो हुन्छ यहाँ कलाकारहरूलाई होइन, र जसले प्रड्युस गर्नुभएको उहाँले पनि त्यति चासो देखाए जस्तो लागेन मलाई। अर्को कुरा भनेको चाहिँ त्यो एल्बममा संलग्न हुने मान्छेहरूले जुन ड्रिमहरू लिनुभएको थियो होला त्यो ड्रिम पुरा सायद भएन, नहुने जस्तो भयो होला उहाँहरूको होइन, त्यही भएर पनि राम्रोसँग भएन।
हजुर,
अनि अर्को कुरा कस्तो भयो भने अलिअलि मेरो पनि त इमेच्युरिटी थियो होला जहाँसम्म लाग्छ। किनभने एउटा मैले बारम्बार भन्ने गर्छु, त्यो घाममा तातो तातिरहेको माछालाई झ्याम्मै पानीमा फालिदियो भने त्यसले त्यो पानी स्ट्याग्नेन्ट वाटर हो कि नराम्रो वाटर हो कि राम्रो वाटर हो भने त्यसले थाहा पाउनु, त्यो पानीमै रमाइदिन्छ। हो, त्यस्तै माछा भएछु के म पनि।
सेकेन्ड एल्बम आयो प्रकाश, जुन सोलो तपाईँको एल्बम आयो, त्यसमा चाहिँ तपाईँले धेरै गीतहरू दर्शक श्रोताले एकदमै अति नै रुचाइदिनु भयो।
हजुर हजुर ओहो हजुर हजुर हजुर
जस्तो त्यसको एउटा उदाहरण तिम्रै हातको, हजुर, त्यो गीत हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिन म अनुरोध गर्दछु।
हातको, हजुर हो हो यहाँ हुन्छ, धन्यवाद। तिम्रै हातको सिन्दुर लाउँछु, तिम्रै हातको टिका, तिम्रै हातको पोते लाउँछु, तिम्रै हातको चुरा, भन्दै मलाई पिठ्यौबाट रोप्यौ तिमीले छुरा। पिरतीमा बुझे मैले नबुझेको कुरा, हेर दिन सधैँ एक नास हुँदैन, पोल्छ तिमीलाई कुनै दिन मेरो छायाले।
अडिन्छ कि कसो तरिन्छ कि जसो तसो भौलाइन्छ कि जस्तो सहिन्छ कि यसो कसो। आकाश छुने घमण्डमा चट्याङ खसी थिचे जस्तो। आशा जुटाउने क्रममा मस्तिष्क नै चर्किए जस्तो। मरिन्छ कि।
बिदा नै देऊ बरु आभारी हुन्छु म, बिदा नै देऊ बरु आभारी हुन्छु म। त्यो दुई दिनको खेल थियो झुटो, त्यो मेल थियो सम्झी स्वीकारिदिन्छु म। बिदा नै देऊ बरु आभारी हुन्छु म।
तिमी आँखा म नानी,
निस्किसकेपछि त तपाईँलाई भनौँ तपाईँ एक हिसाबले अरू सिङ्गरहरू जस्तो नभएर तपाईँको कसैले साथ हुनु पर्यो, तपाईँलाई कसैले डोर्याएर हिँड्नुपर्ने स्थितिमा मिडियाहरूमा तपाईँलाई एल्बमको इन्टरभ्यू भनौँ या त धेरै कुराहरू हुन्छ नि, मिडियामा जानुपर्ने आउनुपर्ने, त्यस्तो बेलामा मिडियाले कतिको साथ दियो र तपाईँलाई कसले कसरी त्यो भनौँ न।
हो, तपाईँले एकदम हो दामी क्वेसन, राम्रो क्वेसन सोध्नुभयो। कस्तो हुन्छ भने यहाँनिर मिडियालाई थाहा छ, तर थाहा भए पनि कस्तो हुन्छ भने मलाई मिडियाको मान्छेहरूको एउटा के हेबिट मन पर्दैन भने यसले मलाई चाहिँ चाकडी गरोस् भन्ने चाहन्छ कि प्राय प्राय साँच्चै मैले यही टेलिभिजनको थ्रुबाट पनि भनिदिन्छु होइन, किनभने उनीहरू त खुसी हुनुपर्ने हो, हामीले राम्रो गीत निकालिदिइसकेपछि उनीहरूले बजाउनु पर्ने हो होइन।
हजुर हजुर
यहाँ चाहिँ चाकडी गरेन भने, उनीहरूलाई भनेन भने दाइ प्लिज मेरो गरिदिनु पर्यो, मेरो गरिदिनु पर्यो, अनि त्यो त त्यो अरू सिङ्गर जस्तो म आउनु सक्दिनँ नि यार, टाइम टाइममा आउनु सक्छु त सक्दिनँ नि, त्यो कुरा मिडियाले बुझोस् भन्ने चाहन्छु कि म।
हजुर
र मिडियाले मलाई साथ त दिएकै हो, तर हजारचोटि मैले उनीहरूलाई चाहिँ फोन गरिराख्न पर्ने, गइराख्न पर्ने, उनीहरूलाई के के भनिराख्नु पर्ने त्यो भयो क्या, त्यस्तो चाहिँ नहोस् मलाई त्यस्तो लाग्छ।
हजुर। होइन, त्यस्तो चित्त दुखाइ गर्नुपर्ने छैन होइन। अब अहिले चाहिँ कस्तो छ भने तपाईँलाई मिडियाहरू त छ, तैपनि एउटा क्वालिटी सिङ्गर, क्वालिटी म्युजिकलाई चाहिँ सबैले एप्रिसिएट नै गरिरहनु भएको छ होइन।
हजुर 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 गर्नु पनि पर्छ, किनभने यहाँ नेपालमा नेपाली म्युजिक इन्डस्ट्री चाहिँ इन्टरनेसनलाइज किन हुन सकेन भने चाहिँ यहाँनिर फिल्टराइजेसन छैन कि होइन।
हजुर।
जस्तै तपाईँको मिडियामा मान्छे छ भने त्यसले प्ले गरिदिने हजारचोटि, उसले भिडियो बनाएको छ भने उसले प्ले गरिदिने, चाहे त्यो राम्रो होस् या नराम्रो, त्यो एउटा मिडियाले त्यो चाहिँ चिन्न सक्नुपर्छ, फिल्टराइजेसन चाहिँ हुनु पर्यो।
हजुर, यो सबै मिडियाले बुझ्नुहुनेछ र बुझ्दै पनि गरेका छौँ र फिल्टर हुने क्रम पनि जारी नै छ, किनकि राम्रो क्वालिटीको सिङ्गरहरू अलमोस्ट पछिसम्म पनि रहनुहुन्छ र तपाईँको यत्तिकै मिठा मिठा गीत गाउँदै गर्नुहोस् र तपाईँलाई पनि सबैले नै एप्रिसिएट गर्दै गर्नुहुनेछ होइन।
हजुर हो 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 रहनुहुन्छ, हो त्यो त ठिक भन्नुभयो, त्यो त त्यो डेफिनेटली हो हो।
र यही क्रममा अर्को गीत पनि मलाई तपाईँको त्यही एल्बम सायद प्रकाश एल्बमकै हो, त्यो खरानी बोलको गीत थियो, साह्रै नै मन छुने गीत छ त्यसमा पनि।
हजुर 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 खरानी हो, यो खरानी चाहिँ यो हिमालयन टेलिभिजनले नै त्यो एकदम राम्रो त्यसको भिडियो बनाएको थियो भन्ने सुन्नमा आएको थियो होइन, यो युट्युबमा पनि एकदमै चर्चित रह्यो त्यो मेरो, त्यो म सुनाउन चाहन्छु है त।
हजुर हजुर हस्।
खरानी झैँ माया मेरो हावासँगै उडिदियो, खरानी झैँ माया मेरो हावासँगै उडिदियो, माला सम्झी गाँसे थिए फुल टुक्रा हुँदै झरिदियो, बाल्न चाहन्न म झुटो आशाको दियो, जुन मेरो लागि केवल ठुलो भाव थियो, रुरुसम्म रोइसके रित्तिसके आँसु, अब भन्छ यो जिन्दगी एक्लोपनमै बाँचु। आहा ओ
इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवानलाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे। धनमै मान्छे रमायो, धन खोज्दा खोज्दै दिल हरायो।
नसम्झ भुलिदिनेलाई टाढा भइजानेलाई, नबोलौ साथी फेरि फेरि हृदय तोड्नेलाई, नबल्झौ भरेको घाउलाई सहन धेरै गाह्रो छ, नसम्झौ भुलेको यादलाई गाह्रो छ।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न। आत्मामा मेरो आत्मामा तिमी बसेछौ यो आत्मामा। आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
Himalaya Countdown.
तपाईँ यतिको अवस्थामा रहँदा पनि तपाईँले एउटा फर्मल म्युजिकको ट्रेनिङ भोकलको पनि लिनु भएको छैन, जस्तो गिटारको यस्तो यति राम्रोसँग गिटार बजाउनुहुन्छ, यति सुरिलो यति क्लासिकल टच भएका गीतहरू गाउनुहुन्छ, यो कसरी सम्भव भयो?
हजुर हजुर हो। कस्तो हुन्छ भने नि ब्रदर, जुन कुरामा आफू एकदम इन्ट्रेस्टेड छ नि त्यो कुरा सिकिराख्नुपर्छ अथवा सिक्नुपर्छ। मैले म्युजिक सिक्नु पर्दैन भनेको होइन, मैले पनि म्युजिक थ्योरिटिकल क्लास मात्रै नलिएको हो।
हजुर। ए हजुर।
मतलब तपाईँको गुरुसँग गएर मलाई रागको राम्रो ज्ञान छ, किनभने मैले चाहिँ सिडी जस्तै मैले चाहिँ त्यहाँ गएर गुरुले भनेको कुरा मलाई चाहिँ क्या इलेक्ट्रोनिक गुरुले भन्छ, अर्थात् मैले सिडीबाट लिन्छु होइन।
हजुर।
जस्तै रागहरूको सिडी, जस्तै त्यहाँनिर गुरुहरूले निकाल्नु भएको सिडीहरू हुन्छन्, जस्तै धनबहादुर गोपाली सरको सिडी छ होइन नेपालमा, इन्डियामा इन्डियन सिङ्गरहरू हरिहरन साहब, मेरी हसन साहब, गुलाम अली साहब, उहाँहरूले निकाल्नुभएका रागका सिडीहरू सुन्छु म। नेपालमा सुन्छु म फतेमान हजुरबा, बच्चो कैलाश, गोपाल योन्जन होइन, भनौँ न।
हजुर।
त्यस्तै अब वेस्टर्नको कुरा गर्नुहुन्छ भने मैले सुन्छु, वेस्टर्नमा पनि म सुन्छु, वेस्ट लाइफ सुन्छु मैले, ब्याकस्ट्रिट बोय सुनिरहेको हुन्छु, डेथ मेटलमा सुन्छु Cradle of Filth, Six Feet Under, सबै किसिमका गीतहरू सुनिरहेको हुन्छु मैले होइन, इङ्ग्लिस नेपाली हिन्दीदेखि लिएर। अनि कस्तो हुन्छ भने ओ तपाईँले भन्नुभएको कुरा चाहिँ यो गिटार चाहिँ मैले अरूले बजाएको छामेर, जस्तै तपाईँलाई म इक्जाम्पल दिन्छु, जस्तै एमा चाहिँ ए बजाउँदाखेरि चाहिँ तपाईँले सेकेन्ड रुमको चाहिँ सेकेन्ड स्ट्रिङमा तपाईँको कान्छी अम्ला, त्यसपछिको रुममा यो साइली अम्ला, त्यसपछिकोमा चाहिँ माझी अम्ला, तपाईँको सेकेन्ड रुमको सेकेन्ड थर्ड फोर्थमा यसरी राख त भनेर मलाई देखाइदिएपछि अनि यो ए बज्यो होइन।
हजुर। फ्रेटको। हजुर। हजुर।
हो, यसरी चाहिँ नै सिकेको मैले गिटार चाहिँ छामेरै सिकेको, अरूले बजाएको होइन। र म्युजिक चाहिँ अब त्यही हो, मलाई बच्चादेखि इन्ट्रेस्ट भयो। तपाईँ यति राम्रो भिजे किन हुनुभयो त? तपाईँको इन्ट्रेस्ट भएर हो नि त।
हजुर, तपाईँ एकदमै युनिक मान्छे हुनुहुन्छ र युनिक कुराहरू गर्नुहुन्छ है। तपाईँको फेरि एउटा अर्को युनिकनेस चाहिँ के देख्यो भने, जस्तो सबैले म्युजिकमा गुरु थापना गरेर हुन्छ नि, उहाँसँग एकजना पर्सनल मान्छे राखेर गर्नुहुन्छ, तर तपाईँहरूको गुरु भनेको इलेक्ट्रोनिक मसिन, सिडी, युट्युबहरू, यो सबै चिज तपाईँको गुरु भयो, त्यही भएर तपाईँ युनिक हुनुहुन्छ।
हजुर हजुर हो, हजुर
र तपाईँको त्यो गाना मलाई अहिले झट्ट याद आइसक्यो, जस्तो प्रिय तिम्रो सिउँदोमा, धेरै नै उत्कृष्ट गाना थियो त्यो पनि हाम्रो दर्शक श्रोतालाई सुनाइदिनुहोस् न।
हजुर, प्रिय तिम्रो, हजुर हो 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 हजुर। यो चाहिँ मेरो आरती 66 एल्बमबाट मैले अहिले सम्झिनुपर्छ स्वर्गीय प्रकाश केसी।
हजुर।
मैले अन्नपूर्ण एफएमको अवार्ड थाप्नु 3 घन्टा अगाडि उहाँले सुसाइड गर्नुभएको थियो होइन, यो गीतको रचनाकार। त्यसपछि उहाँले लेख्नुभएको म मर्न जाँदैछु भन्ने गीत पनि आएको थियो, त्यो पनि एकदम राम्रो हो।
हजुर।
त्यसको भिडियो पनि चाँडै हिमालयन टेलिभिजनबाट प्रसारण होला होइन। यो सङ म अहिले सुनाउन चाहन्छु, प्रकाश केसीको लिरिक्समा राजन राज शिवाकोटीको सङ्गीत।
हजुर।
प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न दे, हे प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न दे, तिमी मेरी प्रेयसी, तिमी मेरी प्रेयसी, सधैँ माया गर्न देऊ, सधैँ माया गर्न देऊ, प्रिय तिम्रो
फरार भो। हजुर एउटा मान्छे दिल छोडेर फरार भो। हजुर एउटा मान्छे दिल छोडेर फरार।
तपाईँ यो म्युजिकभन्दा बाहेकका टाइमहरू तपाईँले स्पेन्ड गर्नलाई चाहिँ तपाईँ नेटमा युट्युबहरूमा धेरै सर्च गरेर बस्नुहुन्छ भन्ने मैले सुनेको छु।
हो, यो कस्तो हुन्छ भने तपाईँलाई अहिले जज भन्ने एउटा सफ्टवेयर हुन्छ तपाईँको।
यो कसरी पोसिबल छ तपाईँको लागि? हजुर हजुर
अब त्यो कम्प्युटरमा त्यो फर्मल त्यो त अब त्यही हो तपाईँको ASDFGH JKL भयो, ZXCVBNM, तपाईँले त्यो QWERTYUYP त्यो त तपाईँले याद गर्नुपर्ने नै हुन्छ होइन।
हजुर हजुर हजुर
अब भनौँ न अब जस म सक्छु, जस्तै मैले तपाईँलाई कम्प्युटरमा मैले एक मिनटमा 36वटा वर्ड टाइप गर्छु भन्दा सायद अचम्म लाग्ला तपाईँलाई, इन्ट्रेस्ट भनौँ होइन मेनली।
इन्ट्रेस्ट।
अनि कस्तो हुन्छ नेटमा हो, मलाई राम्रो बस्न रम्न मन लाग्छ नयाँ नयाँ कुराहरू होइन मेनली, त्यही भएर त्यो जज सफ्टवेयरबाट नै हो त्यो।
हजुर, भनेपछि त तपाईँ त नर्मल पर्सनभन्दा पनि क्यापेबल हुनुहुँदो रहेछ भन्ने प्रुभ गर्नुभयो तपाईँले त।
हजुर, जस्तै कस्तो हो भने जस्तै एउटा चिज हुन्छ, जस्तै तपाईँलाई यो वर्ड जुन डिजेबल भन्ने प्रयोग गर्छन् नि प्राय, त्यो वास्तवमा होइन के, किनभने डिजेबल भनेको त the person who cannot do anything or who is not able for anything भयो होइन मेनली।
हजुर हजुर हजुर
तर अब डिफ्रेन्टली एबल हो के, able but in different way. Disable भन्ने त्यो वर्ड चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ ठिक लाग्दैन।
हजुर अहिले हजुर त्यो
युएनओले पनि चाहिँ त्यो कुरा चाहिँ गरेको छ, किनभने we are able but in different way.
हजुर हजुर यो डिसेबल भन्ने वर्ड चाहिँ आजकल युज हुन छोडिसकेको छ र सबैले बुझ्छन् होला पनि यो कुरा, हामी यही मार्फत पनि थाहा हुँदै गर्छ, धेरैजनालाई थाहा हुन्छ होइन पक्कै पनि।
हजुर, थाहा हुँदै गर्छ। हो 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 हो
र तपाईँको जुन यो दृष्टि फर्किने एउटा प्रबल सम्भावना रहेको छ भन्ने कुरा थाहा पाएको छु।
हजुर, हो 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 हो। जस्तै मेरो चाहिँ तपाईँको 35 लाख नेपालीमा चाहिँ मेरो चाहिँ दृष्टि फर्किन्छ अस्ट्रियाको भियना भन्ने ठाउँमा, हजुर, नेपाली रुपियाँ।
हजुर, 35 लाख नेपाली रुपियाँ। हजुर
अब त्यसको लागि मैले पनि अलिअलि थोरै थोरै रकम कलेक्सन गरेको छु, तर त्यो धेरै नपुग्छ।
हजुर
त्यही भएर म यही टेलिभिजन मार्फत भन्न चाहन्छु कि इफ तपाईँ कोही मलाई हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ म चाहिँ तपाईँलाई नम्बर दिन्छु, त्यो चाहिँ 4241208, आउट अफ कन्ट्री 9771 4241208, जुन मेरो रेबल क्रिएसनको नम्बर हो। गुगल युजरले मलाई इमेल गर्न सक्नुहुन्छ prakashtimilsina@gmail.com, अनि याहु युजरले मलाई pra_april14, April 14 मेरो बर्थडे पनि हो, वैशाख 1 गते, pra_april14@yahoo.com। अनि फेसबुक युजरमा चाहिँ facebook.com/prakashtimilsina525।
हजुर दर्शकवृन्द, प्रकाश तिमल्सिनाजी यस्तो अवस्थामा नेपाली गीत सङ्गीतलाई यति माया गरेर देश विदेशमा नेपालको नाम रोशन गर्नतर्फ लागिरहनु भएको छ भनेदेखि यहाँ हाम्रो पनि कर्तव्य हुन आउँछ उहाँलाई सहयोग गर्ने, जुन उहाँले दिनुभएको नम्बर र मेलिङ एड्रेसहरूमा यहाँले किप इन टच गर्नुहोस्। र प्रकाशजी, अनि त्यसपछि मैले तपाईँको अर्को गाना जुन छ अहिले, जुन लेटेस्ट एल्बम आउँदैछ तपाईँको, त्यसमा सबै रिमेक गीतहरू युज भएका छन् भन्ने कुरा मैले थाहा पाएको छु।
हजुर, हो यो हो यो चाहिँ खासमा चाहिँ कस्तो हो भने यो चाहिँ गगन दाईले जुन रेबल क्रिएसनको अनर हुनुहुन्छ र मेरो संरक्षक पनि हुनुहुन्छ अहिले गगनलाल प्रधान दाई, अनि दाईले चाहिँ मलाई चाहिँ प्रकाश यो उदित नारायण झाको यो गीतहरू छ, तिमी गाउँ एकचोटि ट्राई गर्छौ भनेर मैले दुईवटा गीत चाहिँ गाइदिएँ।
हजुर
अनि त्यसपछि मलाई पनि सुरुमा चाहिँ रिमेक भन्दा कस्तो कस्तो लागिरहेको थियो होइन, तर पछि कस्तो भने त्यो ट्र्याकहरू सुनेर म चाहिँ बौला नै भएँ हेर्नुहोस्, किनभने यति बवाल ट्र्याक थियो त्यसको होइन, एकदम राम्रो ट्र्याक थियो।
हजुर हजुर
अनि अर्को कुरा एकदम मलाई अहिले भाग्यमानी ठान्छु म, किनभने त्यो सङ्ग गर्दा, किनभने यो चाहिँ हामीले चाहिँ यो एल्बमको नाम चाहिँ श्रद्धाञ्जली राख्यौँ, किनभने यसमा चाहिँ तिनैजना स्वर्गीय सङ्गीतकारहरू आदरणीय शिवशङ्कर, त्यस्तै नातिकाजी, त्यस्तै गोपाल न्युञ्जन, उहाँहरूलाई उहाँहरूको सङ्गीत छ होइन।
हजुर हजुर
अनि अहिले चाहिँ कस्तो लाग्छ भने मलाई खुसी लाग्छ मलाई चाहिँ, किनभने उहाँहरूसँग मैले प्रत्यक्ष भेट्न त पाइनँ होइन, तर अप्रत्यक्ष रूपमा उहाँहरूसँग संलग्नता हुन पाएँ, सिर्जनामा हजुर भर्न पाएँ, त्यसमा चाहिँ म खुसी छु एकदमै।
उहाँहरूको सिर्जनामा तपाईँले आफ्नो स्वर दिन सक्नुभयो। हजुर हजुर, एकदमै सबैले एप्रिसिएट गरिरहनु भएको छ अहिले तपाईँको जुन त्यो उदित नारायणजीले गाइसक्नु भएको गीतलाई तपाईँले रिमेक गरेर जुन तपाईँको आफ्नो स्वर भन्नुभएको छ, त्यो गीत पनि हाम्रो दर्शक श्रोतालाई सुनाइदिनु हुन अनुरोध गर्दछु।
हजुर हजुर, हस्, हुन्छ हुन्छ हुन्छ। तिमलाई देखेर आँखा त्यही छोडी हिँडे म, तिमलाई देखेर आँखा त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, तिमलाई देखेर आँखा त्यही छोडी हिँडे म, बाटो सुनसान भइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, बिस्तारै हिँडेको कोही साथमा, तिमलाई देखेर आँखा त्यही छोडी हिँडे म।
सुनसान भइसकेको थियो, बाटो सुनसान भइसकेको थियो, जुन बेलाएर गइसकेको थियो, जुन बेलाएर गइसकेको थियो, बिस्तारै हिँडेको कोही साथमा, तिमीलाई देखेर पाइला त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा।
तपाईँ हङकङ प्रोग्राम लिएर जाँदै हुनुहुन्छ, यी सब तयारी गर्नुपर्ने बावजुद पनि तपाईँ हाम्रो यो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हजुर, एकदम खुसी लाग्यो सुजन ब्रो, तपाईँलाई धेरै धेरै thank you. हाम्रो भरत दाईलाई पनि धेरै धेरै thank you.
हजुर।
Camera person को हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धेरै धेरै thank you होइन। र जति पनि यो प्रोग्राम सुट गर्न संलग्न हुनुभएको छ सबै क्रुलाई धेरै धेरै thank you. दर्शकहरूलाई यो प्रोग्राम पुरै हेरिदिनु भएकोमा धेरै धेरै thank you. मैले दिएको मेरो आइडियाहरूमा तपाईँले म एउटा खुल्ला किताब हो, मजाले पढ्न सक्नुहुन्छ होइन। अनि चाहिँ अब त्यही हो, नयाँ एल्बम आउँदैछ, अलिक आफ्नो चेतनाको प्रयोग राम्रोसँग गरिदिनु होला, किनभने तपाईँले पाइरेसी गरिदिनु भयो भने फेरि तपाईँ र मेरो सम्बन्ध हुँदैन राम्रो, कम्पनीले मलाई लगानी गर्दैन, अनि मैले फेरि प्रकाशले गीत गाइराखोस् कन्टिन्युस भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँको प्रिय कलाकार यदि म हो भने you have to purchase original CD not imitate CD भन्न चाहन्छु। Thank you very much, नमस्ते।
ओके दर्शकवृन्द, प्रकाशजीले भनेको जस्तै हामी नेपाली सङ्गीतलाई माथि लानको लागि हामी सबै मिलेर पाइरेसी भन्ने जन्तुलाई बन्द गर्नुपर्छ। सो आज काउन्टडाउनको नम्बर 1 गीत छोडेर आज हामी स्टुडियोबाट बिदा लिन चाहन्छौँ। Always love Nepali music and keep on watching Himalaya Television. Good bye.
तिमी हाँसे पो हाँस्छ संसार, तिमी हाँसे पो हाँस्छ संसार, हाँसेर बोल्दैमा के पो जान्छ र, हाँसेर बोल्दैमा के पो जान्छ र, रोएपछि एक्लै रुनु पर्छ धरर, रोएपछि एक्लै रुनु पर्छ धरर, हाँसेर बोल्दैमा के पो जान्छ र, हाँसेर बोल्दैमा के पो जान्छ र, ओ हाँसेर बोल्दैमा के पो जान्छ र।
Himalaya Countdown.